सहजै पेट घटाउनको लागि अपनाउनुहोस् यस्ता उपायहरू। पेट बढ्ने समस्या अहिले अधिकांश व्यक्तिहरूको रहेको छ। मानिसहरू पेट घटाउनकै निमित्त अनेक उपाय अपनाइरहेका हुन्छन्, तर सोचे अनुरूपको परिवर्तन पाइरहेका छैनन्। महिला र पुरुष दुवैलाई तौल बढेर समस्या आइरहेको हुन्छ। पेट उक्सिँदा सौन्दर्यमा पनि नकारात्मक असर पर्छ र आफ्नो इच्छा अनुरूपको कपडा पनि लगाउन पाइँदैन। यसैका लागि मानिसहरू जिम धाउने अनेक उपाय अपनाउने गर्छन्। यस्ता छन् पेट घटाउने 5वटा सरल उपाय। पहिलो छ तातो पानी पिउने। तौल घटाउने सबभन्दा राम्रो उपाय भनेको तातो पानीको सेवन हो। बिहान 2 ग्लास तातो पानी खाली पेटमा पिउने गर्नुहोस्। पानी मनतातो हुनुपर्छ। पानीमा कागती र महका थोपा राख्दा पनि झनै राम्रो हुन्छ। अनि ग्रिन टी लिने गर्दा पनि शरीरको अतिरिक्त बोसो निस्कन्छ र तौल बढ्दैन। अर्को भनेको पर्याप्त निन्द्रा। राम्रोसँग निदाउन सकिएन भने पनि मोटोपना बढ्छ। कम्तीमा 8 घण्टा मजाले सुत्नुभयो भने राम्रो हुन्छ। राति 10 बजे सुतेर बिहान 6 बजे उठ्दा निन्द्रा पूरा हुन्छ। राति 7 बजेपछि सकभर नखाने गर्नुहोस्। खानपिन अनियमित हुँदा पाचन क्रियामा गडबडी आउँछ र तौल बढ्न थाल्छ। साँझ 7 बजेसम्ममा खाना खाइसकेको राम्रो हुन्छ। यसले गर्दा सुत्ने बेलासम्म खाना पचिसक्छ र शरीर रातभरि डिटोक्सिफाई हुन्छ। यसो हुँदा बिहान तपाई ताजा अनुभव गर्नुहुन्छ र बोसो पनि डढ्न थाल्छ। अर्को भनेको दिनको 3 पटक भोजन अनिवार्य गर्नुहोस्। एकै पटकमा धेरै खानुभन्दा अलिअलि गर्दै थोरै थोरै खाइरहेको राम्रो हुन्छ। यसले मेटाबोलिजमलाई सही राख्छ र तौल घटाउन पनि सहयोग गर्छ। अलिअलि खाँदा ऊर्जा पनि कायम रहन्छ र बोसो पनि डढ्छ। तर बिहान एक छाक खाने, दिनभर भोको बस्ने र फेरि साँझमा धेरै खाना खाने भने गर्नु भएन। यसरी लामो समय भोकै बसेर एकै पटक धेरै खाँदा झन मोटोपनालाई बढावा दिन्छ। अर्को छ बाहिरको खाना खाजा सकभर नखानुहोस्। तौल घटाउन चाहनुहुन्छ भने पहिलो कुरा त घर बाहिरको खाना खान छोड्नुपर्छ। जङ्क फुडले तौल बढाउने मात्रै नभएर विभिन्न रोग पनि निम्त्याउँछ। यसकारण तपाई पनि पेट घटाउन चाहनुहुन्छ भने हामीले भनेका कुराहरूलाई फलो गर्नुहोस्।